प्रिय दर्शकवृन्द, यहाँहरूलाई नमस्कार र तपाईहरुलाई म लामागाउँ गोल्ड कप बारे केही जानकारी गराउन गइरहेको छु। र लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजन भइरहेको लामागाउँ गोल्ड कप संस्करण 6 यानि कि सिजन 6 को हिजो पहिलो सेमिफाइनल म्याच सम्पन्न भयो र हिजोको सेमिफाइनल म्याचमा झापा 11लाई 0को विरुद्ध सजिलैसँगले 4 गोल लाएर प्लेइङ 7 पशुपति नेपालले विजय गरेको छ र पशुपति नेपाल प्लेइङ 7 फाइनलको निम्ति आफ्नो ठाउँ सुरक्षित बनाइसकेको छ। र दोस्रो सेमिफाइनल म्याच यानि कि अन्तिम सेमिफाइनल म्याच आउँदो 22 तारिक जनवरीको दिन सम्पन्न हुनेछ र उक्त दिन दार्जिलिङ तरुण खेलकुद संघ बनाम टिए 107 माझ हुनेछ। र उक्त दिन यहाँहरूलाई अर्को जानकारी दिन चाहन्छौँ, यानि कि 22 तारिकको दिन नेपाली साङ्गीतिक क्षेत्रका एकदमै रिनाउन्ड पर्सन अथवा सिङ्गर मेलिना राई उहाँ आउँदै हुनुहुन्छ र उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ उक्त दिन। र मेलिना राईको सम्पूर्ण फ्यान अनि सङ्गीतलाई माया गर्ने महानुभावहरू यहाँहरूले मेलिना राईलाई प्रत्यक्ष रूपमा यानि कि लाइभमा तपाईहरुले देख्नुहुनेछ। यसर्थ यहाँहरू सबैलाई म आइदिने आग्रह गर्न चाहन्छु। अनि लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजन भएको यो लामागाउँ गोल्डकप सिजन 6 को फाइनल खेल आउँदो 26 तारिक गणतन्त्र दिवसको दिन हुनेछ र उक्त दिन रंगारंग कार्यक्रम सँगसँगै फाइनल खेल समापन कार्यक्रम हुनेछ। यसर्थ यहाँहरूलाई उक्त दिनको निम्ति पनि हामी आइदिने निमन्त्रणा गर्दछौँ। धन्यवाद। मैला पुरा जस्तो भइरहेको छ, पानी परेर ग्राउन्डहरू पनि।
भयो कहाँ?
के खाले नि कोचरको पुरै उयो भइसकेको छ म्यानेजरको। त्यो अर्को उतापट्टिको त झन् उफ्रिसक्यो।
त्यो झापाको पऱ्यो बी पनि भएन।
यिनीहरूले भेटेकै छ त बल, यो रातोले, रातो बेसी छ क्या।
स्पिड छ नि त रनिङ।